तपाईहरु आज कक्षा लिएर, आज कक्षा भन्दा पनि अस्ति हामीले राखेको त्यो क्वेसनको फिडब्याक लिएर म तपाईहरुमाझ उपस्थित भएको छु। अब यो फिडब्याक दिँदै गर्दाखेरि मैले पिडिएफ बनाउन त भ्याइनँ, तर एकजना साथीले मलाई लेखेर पठाउनु भएको थियो। त्यो साथीले लेखेर कसरी कस्तो लेखेर पठाउनु भएको छ त्यो अनुसार मैले तपाईहरुलाई त्यसैमा फिडब्याक पनि दिइदिन्छु है। यो सर यो कहिले भएको हो भन्नुभएको छ, ऊ त्यहाँ डेट हेर्नुहोस् त माथि 2082 12 16 है। अब तपाईहरुले चाहिँ जान्नु पर्यो है कुन दिन इक्जाम हुन्छ भन्ने कुरो। त्यो नोटिस त आउँछ, यदि आउँदैन तपाईहरुलाई हेर्न भने एकचोटि फोन गरेर भन्नु पर्यो, ठिक छ नि। फिडब्याक क्लास भन्दा नि question answer base commando class गर्दा राम्रो होला एनइएलाई भन्नुभएको छ। अब हेरौँ त्यो पनि, ठिक छ नि। अब ध्यान दिएर सुन्नुहोस् यहाँ कि क्वेसनहरू कतिवटा, यसरी छवटा क्वेसन मात्रै सोध्ने हो, यो फर्स्ट पेपरको हो साथीहरू। नेपालको जलस्रोतले मुलुकको आर्थिक विकासमा पार्ने प्रभावबारे चर्चा गर्नुहोस् भनेको छ। जलस्रोतले सकारात्मक पनि प्रभाव पार्छ, नकारात्मक प्रभाव पार्छ। अब सकारात्मक प्रभावमा तपाईँहरूले के भन्नु पर्यो भन्दाखेरि अब जस्तो विद्युत उत्पादन गरेर निर्यात गर्न सकिन्छ, देशलाई चाहिँ ऊर्जामा आत्मनिर्भर बनाउन सकिन्छ, त्यसपछि सिँचाइ सुविधा सिँचाइ गर्न सकिन्छ, जल यातायात निर्माण गर्न सञ्चालन गर्न सकिन्छ, जलजन्य उद्योगहरू सञ्चालन गर्न सकिन्छ, पर्यावरणको रक्षा गर्न सकिन्छ लगायतका यावत कुराहरू लेख्नु पर्यो भन्दै नकारात्मक प्रभावमा चाहिँ बाढी पहिरो लगायतका समस्याहरू हैन, जलजन्य रोगहरू हैन लाग्ने है, यी कुराहरू तपाईहरुले के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ नकारात्मक प्रभावमा है। अब नेपालको इतिहासमा मल्लकाललाई कला र संस्कृतिको उत्कर्षकाल मानिन्छ, यस कथनलाई पुष्टि गर्नुहोस् भनेको छ। अब किन चाहिँ कला र संस्कृतिको के अरे उत्कृष्ट काल मानिन्छ, किनकि यो चाहिँ मानिनुका कारणहरू भन्ने है, पुष्टि गर्नुहोस् भनेको छ भने अब यो नेपालको इतिहासमा मल्लकाललाई कला र संस्कृतिको, अर्थात् नेपालको इतिहासमा कला र संस्कृतिको उत्कर्षकाल मल्लकाल भनेर अन्डरलाइन गरेर थोरै मल्लकालको चाहिँ ब्याकग्राउन्ड लेख्ने, अनि चाहिँ मल्लकालमा मतलब मल्लकाललाई चाहिँ कला र संस्कृतिको उत्कृष्टकाल मानिन्छ भन्ने भनाइलाई पुष्टि गर्न कला र चाहिँ संस्कृतिको क्षेत्रमा भएका, यस कालमा कला र संस्कृतिको क्षेत्रमा भएका देखाएका विकासहरूलाई लिन सकिन्छ भनेर के के भयो त्यो कुराहरू सरर सरर लेख्ने हो। जलवायु परिवर्तन भनेको के हो, यसका असरहरू कम गर्न नेपालले चाल्नुपर्ने 5वटा कदमहरू भनेको छ। अब जलवायु परिवर्तन भनेको त तपाईहरुलाई थाहै छ, लामो समयको अन्तरालमा करिब 30 वर्ष पृथ्वीको हावापानीमा आएको अस्वाभाविक परिवर्तनलाई के भनिन्छ, जलवायु परिवर्तन भनिन्छ। यो चाहिँ मानवीय तथा विभिन्न प्राकृतिक कारणहरूबाट हुने गर्दछ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ हैन। अब यो चाहिँ विद्यमान समयमा कुनै एउटा देशको भन्दा पनि समग्र विश्वको साझा समस्याको रूपमा रहेको छ। अब के के कस्ता कदमहरू चाल्न सक्छ त नेपालले, कुनै 5वटा भनेको छ। अब तपाईहरुले लेख्न सक्नुहुन्छ 5वटा कदम, 1 2 3 4, जस्तो नीतिगत कदम, संस्थागत कदम, कार्यक्रमगत कदम भनेर यसरी पनि लेख्न सक्नुहुन्छ है। अनि चाहिँ अर्को छ संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू के के हुन् भनेको छ। अब त्यो अङ्गहरू तपाईहरुले जिकेमा पढ्नु भएको छ त्यही लेख्ने हो। यसको बडापत्रमा उल्लेख गरिएका प्रमुख उद्देश्यहरू लेख्नुहोस् भनेको छ। त्यसै नेपाल विद्युत प्राधिकरणको उद्देश्यहरू पनि र नेपालमा उद्योग क्षेत्रको विद्यमान अवस्थाबारे जानकारी गराउनुहोस् भन्ने छ। अब यो क्वेसनको सोलुसन मलाई एकजना साथीले पठाउनु भएको छ, हेर्नुहोस् त, उहाँको नाम गोप्य राखेँ मैले, चेक गरिदिनुहोस् गुरुजी भनेर लेख्नु भएको थियो। अब नेपालको जलस्रोतले आर्थिक विकासमा पार्ने प्रभाव, ठिक छ। अब उहाँले के भन्नुभएको छ भन्दाखेरि जल सम्पदाको दृष्टिकोणले विश्वको ब्राजिल पछि र एसियाको प्रथम चाहिँ जल सम्पदा समृद्ध राष्ट्रमा पर्ने नेपालको जलस्रोतले आर्थिक विकासमा देहाय बमोजिमका प्रभाव पार्दछ भनेर भन्नुभएको। पार्दछन्, अलिकति यो भाषा मिल्दैन हाम्रा साथीहरूको है। ल, जलसम्पदा दृष्टिकोणले विश्वको ब्राजिल पछि र एसियाको प्रथम समृद्ध राष्ट्र, यो प्रथम जल सम्पदा यो नलेखे नै हुन्छ, समृद्ध राष्ट्रको रूपमा रहेको नेपालको जलस्रोतले आर्थिक विकासमा पार्ने प्रभाव देहाय बमोजिम छन्, प्रभावहरू देहाय बमोजिम छन् भनेर भन्नु पर्यो, प्रभावहरू देहाय बमोजिम छन् भनेर यसो गरेर अब सकारात्मक प्रभावमा जलविद्युत उत्पादनको विशेष सम्भावना बोकेको क्षेत्र भनेको छ। अब यो जलविद्युत उत्पादन गरी चाहिँ निर्यात मार्फत चाहिँ व्हाइट डलर आर्जन गर्न सकिने भन्नु पर्यो एउटा है। अब पार्ने प्रभाव भनेको छ भने नेमै टुङ्ग्याउने, ठिक छ नि। अनि पर्यटकीय सम्भावनालाई चाहिँ उत्कृष्ट आधार प्रदान गर्ने भन्न सक्नुहुन्छ है। कृषि क्षेत्रको विकास मार्फत कृषिमा आत्मनिर्भर चाहिँ अर्थात् त्यो कृषिमा चाहिँ के भन्नु, कृषि क्षेत्रको विकास गरी चाहिँ देशलाई कृषिमा आत्मनिर्भर बनाउने भनेर भन्न सक्नुहुन्छ। उद्योग एवं वाणिज्य क्षेत्रको सम्भावनालाई थप सशक्तिकरण गर्ने भनेर मुलुकमा जल सम्पदा के अरे वन सम्पदालाई विशेष उन्नति एवं प्रगति उन्मुख तुल्याएको भन्नुपर्छ, तुल्याउने भन्नु पर्यो, किनकि ने पारेको प्रभाव भनौँ भने कोमा टुङ्ग्याउने, पार्ने प्रभाव भनौँ भने नेमा। अब त्यसले के के गर्न सक्छ, यस्तो यस्तो गर्ने भन्नु पर्यो है। अब जल यातायात सञ्चालन गर्न मद्दत पुग्ने, त्यसपछि अरू के के छ त, पर्यावरणको रक्षामा मद्दत पुग्ने, जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्न मद्दत पुग्ने, ठिक छ, जलजन्य उद्योगहरू सञ्चालन गर्न मद्दत पुग्ने हैन, यो प्रभाव पार्न सक्छ यसले। नकारात्मक प्रभाव के छ, बाढी पहिरो जस्ता विषम परिस्थितिले सामाजिक सहिष्णुता अलिकति मिलेन है। बाढी परिस्थितिले विपदहरूको सामना, विभिन्न किसिमका विपदहरू सिर्जना गर्ने भन्नु पर्यो। भौगोलिक अवस्थितिलाई नकारात्मक ढङ्गले प्रभावित गर्ने, त्यसपछि यातायात सम्बन्धी गतिविधिहरूलाई मतलब के गर्ने, यातायात सम्बन्धी त्यो चाहिँ तपाईँको बाढी पहिरोको कारणले गर्दाखेरि सडकहरू भत्किने हुँदा चाहिँ तपाईँको यातायात सम्बन्धी गतिविधिहरूमा अवरुद्ध सिर्जना गर्ने, ठिक छ। यो विकासोन्मुख गतिविधिहरूमा असर पुर्याउने लगायतका कुराहरू तपाईँहरूले भन्न सक्नुहुन्छ। अब निष्कर्षमा उहाँले लेख्नुभएको छ 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने विशेष सम्भाव्यता भएको क्षेत्रलाई विकास गर्नु आजको आवश्यकता हो भन्नुभएको छ। अब यो आफ्नो हिसाबले तपाईँहरूले लेख्नुहोस् है, मिलाएर लेख्नुहोस्, मैले के के लेख्ने भनेर भन्दै। अब 2 नम्बरमा के थियो, नेपालमा मल्लकाललाई कला र संस्कृतिको उत्कर्ष मानिने भनेर है, मल्लकाललाई कला र संस्कृतिको उत्कर्षकाल मानिने भनेर लेख्ने। अब उहाँले कसरी भन्नुभएको छ, नेपालको इतिहासमा विक्रम संवत 936देखि 1258सम्मको कालखण्डलाई मल्लकालीन इतिहास भनिन्छ। चाहिँ काललाई मल्लकाल भनिन्छ भन्दैनन् होइन। यसलाई कला र संस्कृतिको उत्कर्षकाल मान्नुका कारणहरू त कारण सोधेको छैन है, पुष्टि गर्नुहोस् भनेर सोधेको छ। यहाँ चाहिँ पुष्टि गर्नुहोस् भन्नेमा अलिकति मिलाएर लेख्नु होला है। अब यसलाई कला र संस्कृतिको उत्कृष्ट काल मानिन्छ भन्ने भनाइलाई पुष्टि गर्न यस कालमा कला र चाहिँ संस्कृतिको क्षेत्रमा भएका देखाएका विकासहरूलाई लिन सकिन्छ भन्ने। वस्तुकलाको विकासमा के के भएको छ यो लेख्नु पर्यो है। 3 तले तथा 5 तले प्यागोडा शैलीको वास्तुकलाको चरम विकास भयो। काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार र भक्तपुर दरबार चाहिँ जस्ता उत्कृष्ट वास्तुकलाको निर्माण भयो हैन। त्यसपछि मूर्तिकला र चित्रकलामा उत्कृष्टता भनेर के के भयो, जस्तो धातु र काठका उत्कृष्ट मूर्तिहरू बनाइयो। त्यसपछि पौवा चित्र जस्ता छुट्टै विशेषता भएका मूर्तिकलाको विकास भयो। सांस्कृतिक सहिष्णुताको कुरा, बौद्ध र हिन्दू धर्मको समन्वयलाई विशेष महत्त्व दिइएको, त्यसपछि सांस्कृतिक समृद्धिमा जोड दिइएको, सहरीकरण र बस्ती विकास, तत्कालीन समयमा आधुनिक विकास योगदानमा योगदान दिएको, सहर तथा बस्ती विकासमा आधुनिक सिद्धान्तमा आधारित प्रगति एवं समुन्नतिलाई जोड दिएको, अन्य भनेर भाषागत साहित्य लगायतका अन्य विकास भएको भनेर। अब यो सबैलाई चाहिँ यसरी छुट्याएर होइन, एउटैमा लेखिदिने तपाईँहरूले। ल, अब मल्लकालीन इतिहास मुलुकको मेयोगत आधारशिला हो, जसले आधुनिक मर्म अनुरूप सेवा एवं पूर्वाधारको चरम उन्नतिमा जोड दिएको थियो भनेर यो बडा राम्रो लेख्नु भएको छ। यो पोइन्ट तपाईँहरूलाई पनि लेख्न सक्नुहुन्छ। 3 नम्बरमा के छ, जलवायु परिवर्तन। हेर्नुहोस् त, जलवायु परिवर्तन भन्नाले दीर्घकालीन समयमा निश्चित स्थानको मौसमी अवस्थालाई सम्झिनु पर्दछ। मौसमी अवस्था भन्नुभएको छ, मौसमी भने हावापानीको स्वरूपमा भएको अस्वाभाविक परिवर्तनलाई सम्झाउनुपर्छ। यसका आधारका लागि विगत 30 वर्षको औसत अवस्थालाई आकलन गरिन्छ। अब यो अलिकति लामो लेख्नु भएको छ, धेरै लामो तपाईँहरूले लेख्नु पर्दैन, ठिक छ नि। ल, त्यसपछि अब जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न नेपालले चाल्नुपर्ने कदमहरू, ठिक छ नि। अब के के कदमहरू चाल्न सक्छ त नेपालले है। एउटा त latest technology based weather forecasting इक्विपमेन्टको प्रयोग को लागि मौसमिक पूर्वानुमानलाई exact or near to perfect तुल्याउने भन्नुभएको छ। यो चाहिँ वेदर फोरकास्टिङको व्यवस्थालाई प्रभावकारी बनाउने भन्नुभएको हो। तपाईँ सर्टमा यसरी लेख्न सक्नुहुन्छ। विज्ञ एवं दक्ष जनशक्तिका लागि मौसमविदको तालिम, अध्ययन तथा अनुसन्धान गराउने अनि पहाडी र हिमाली भेगतर्फ आवश्यक रिसर्च सेन्टरको स्थापना गरी विपद न्यूनीकरण गर्ने। अब यो चाहिँ यो भइसकेपछि अरू कुराहरू हाल्नु पर्यो यहाँ है, नीतिगत व्यवस्था होइन। अनि जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण करण गर्न दीर्घकालीन नीतिहरूको तर्जुमा र कार्यान्वयन गर्ने, ठिक छ नि। अनि चाहिँ अर्को के भन्दाखेरि विकास दिगो विकासका अवधारणाहरूलाई चाहिँ अङ्गीकार गर्ने कुरा लेख्नु पर्यो। 5वटा कुरा भनेको छ भने 4-5वटा मिलाएर लेख्नु पर्यो, ठिक छ नि। ल।
अब निष्कर्ष भनेर भन्नु, निष्कर्ष तपाईँहरू आफ्नो हिसाबले लेख्नुहोस् है, मैले यो पढिनँ। अब 4 नम्बरमा के छ? संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू के के छन्? महासभा भयो, सुरक्षा परिषद भयो, आर्थिक तथा सामाजिक परिषद भयो, जिम्मा जवानी परिषद भयो र अन्तर्राष्ट्रिय न्यायालय भयो। यही त हो नि होइन? ल, यो चाहिँ चारवटा लेख्यो। त्यसपछि अब युएनका प्रमुख उद्देश्यहरू के छन्? बडापत्रमा जे छन् त्यही लेख्ने हो। अब बडापत्रमा कालो चाहिँ अन्य पनि लेखिदिनु भएको छ उहाँले। अब यो उद्देश्यहरू तपाईँहरूले युएनओबाट घोक्ने हो त्यो बडापत्रमा हेरेर है। यसमा मैले धेरै बोलिनँ, तपाईँहरूले घोक्ने काममा, ठिक छ नि। त्यसपछि अर्को होला के, नेपाल विद्युत प्राधिकरणको उद्देश्य के हो त? अब यसको उद्देश्य त सिम्पल छ नि है, विद्युत क्षेत्रको विकास र विस्तार गर्ने कुराहरू होइन, त्यसपछि यो विद्युत चुहावट नियन्त्रण गर्ने कुराहरू, ठिक छ नि, जलमा चाहिँ आत्मनिर्भर बनाउने कुराहरू, यही त हो नि होइन। अनि विद्युत विकासको लागि योजना तथा कार्यक्रमहरू तर्जमा गर्ने कुराहरू, ठिक छ नि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने कुराहरू, यो सबै कुराहरू यस अन्तर्गत पर्दछन्, ठिक छ नि। अब के के गर्छ भन्ने कुरो तपाईँहरूले हेरेर यसो पढ्नु पर्यो, ठिक छ नि। ल, अब उहाँले के लेख्नुभएको छ भन्दाखेरि नेपाल विद्युत प्राधिकरण 2041 अनुसार नेपाल विद्युत प्राधिकरणको उद्देश्यलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। विद्युत आपूर्ति सम्बन्धी आपतकालीन र दीर्घकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई चाहिँ सिफारिस गर्ने, एउटा नीति निर्माण गर्न सिफारिस, याद गर्नुहोस्। अनि विद्युतको आपूर्ति सम्बन्धी आवश्यक योजना तर्जुमा गर्ने, त्यसपछि त्यस्तो योजना कार्यान्वयन गर्न आवश्यक संरचना, सबस्टेसन केन्द्र, वितरण केन्द्र तथा उत्पादन केन्द्रको स्थापना एवं सञ्चालन गर्ने, अनि विद्युतको अनाधिकार उपभोगलाई चाहिँ नियन्त्रण, त्यही विद्युत चुहावट चोरी भनेको थिएँ नि मैले, हो त्यो नियन्त्रण गर्ने, औद्योगिक एवं कृषि क्षेत्रका लागि आवश्यक संरचनाहरूको चाहिँ विकास एवं विस्तार गर्ने, विद्युत उत्पादन प्रसारण र वितरणका लागि आवश्यक अध्ययन र अनुसन्धान गर्ने, जनशक्ति व्यवस्थापन गर्न तिनलाई परामर्श प्रदान गर्ने, निजी क्षेत्रबाट उत्पादित विद्युतलाई खरिद गराई राष्ट्रिय ग्रिड मार्फत प्रसारण गर्ने, अन्य उद्देश्य लगायतका अन्य उद्देश्यहरू समेत बोकेको। 5 नम्बरमा 8-10 वटा त लेख्ने हो नि होइन। अब यही कुराहरू तपाईँहरूले लेख्नुपर्ने थियो। अब यो शैलीले लेख्न सक्नुहुन्छ। यही 5वटा क्वेसन थियो मेरो। अरू त्यसपछि म्याथमेटिक्स थियो होला होइन। 6 नम्बरमा के थियो? नेपालमा उद्योग क्षेत्रको विद्यमान अवस्था भनौँ भने तपाईँहरूले विद्यमान अवस्थामा सबल र दुर्बल पक्ष लेख्ने हो। सबल पक्षमा उद्योग सम्बन्धी के व्यवस्था रहेको छ, उसले चाहिँ जिडिपीमा के योगदान गरेको छ होइन, अनि चाहिँ तपाईँको राज्यले के कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ है, त्यो कुराहरू गर्ने। र यसका दुई तिनवटा समस्याहरू के छन् त, यी सुधारयोग्य अवस्था भनेर लेख्नुभएको छ। यो सकारात्मक अवस्था र सुधारयोग्य अवस्था भनेर। सुधारयोग्य अवस्थामा के छ? आर्थिक सर्वेक्षण 2081 अनुसार कुल जिडिपीको करिब 12.83% उद्योग क्षेत्रले ओगटेको, कृषि क्षेत्रको उत्पादनलाई चाहिँ फिनिस्ड प्रोडक्टमा चाहिँ रूपान्तरण गरेको, मुलुकमा रोजगारीको सुदृढ अवस्था सुनिश्चित गरेको, उद्यमशीलता प्रवर्धन गरी मुलुकमा करको दायरा बढाएको, सेवा क्षेत्रलाई चाहिँ प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा विकास गरेको भनेर 4-5वटा कुरा यो लेख्नु भएको छ। सुधारयोग्य पक्षमा ट्रेड रेसियो भनेको यो व्यापार अनुपात करिब 6.51 रहेको, ट्रेड डेफिट क्रमशः बढ्दै गएको भनेको यो भनेको व्यापार घाटाकै बढ्दै गएको, आवश्यक उपकरणको अभाव रहेको, ब्रेन मसल र क्यापिटल ड्रेनलाई चाहिँ के भन्छ रोक्न नसकेको भन्नु पर्यो, समुन्नत एवं अनुमतियोग्य चाहिँ राजनीतिक स्थिरता नभएको भन्नुभएको छ। अब यो समुन्नत एवं अनुमतियोग्य शब्द अलिकति मिलेको छैन, तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ नि। ल, अब यो जे समस्या छन् त्यो लेख्ने हो भने त अधिकांश उद्योगहरू बन्द रहेका होइन, अनि उद्योगहरूमा चरम राजनीतिकरण रहेको लगायतका कुराहरू मिलाएर तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। सर म के अरे मार्क पनि दिनु न सर भन्नुभएको छ, मार्क नै दिनु न सर भन्नुभएको होइन, यहाँ मार्क्स के दिनु, यहाँ मार्क्स दिइनँ मैले। अब यसमा चाहिँ तपाईँको उहाँको पास मार्क्सभन्दा 4-5 नम्बर बढी आउँछ, 30 नम्बरको हो भने 15 झन्डै झन्डै 18-19 जति मार्क्सहरू, 18-19देखि 20 मार्क्सहरू आउँछ। म फेरि भाषा हेर्छु, भाषामा अलिकति कडा गर्छु म, अब चेक गर्नेहरूले त्यति कडाइ गर्दैनन् कि, त्यो भएर 20सम्म आउनसक्छ, तर मैले चाहिँ 18। सर फर्मेट कस्तो छ भन्नुभएको छ, फर्मेट ठिकै छ, यो ठिकै छ, अलिकति भाषागत त्रुटि मात्रै छ, यो तरिकाले लेख्न सकिन्छ है, लेख्न नसकिने होइन। ल, गाह्रो शब्द लेख्दा मार्क्स धेरै आउने हो र? होइन नि, मैले सबभन्दा सजिलो शब्द लेख्ने मै हो, रिटर्नमा सबभन्दा राम्रो मेरै थियो, मेरो एभरेजमा मेरोभन्दा राम्रो कसैको आएको थिएन। राइटिङ ठिकै छ, यत्तिकोले नाम आउँछ साथीहरू। उहाँले यो कपी पठाउने साथीले जब खाइसक्नु भएको छ है, फेरि कृषितिर जब खाइसक्नु भएको छ। फर्स्टको रिटर्नमा त्यो त मार्क्स त 40% त हो नि सबैको, 30को 40% कति हुन्छ? 12 नम्बर हो नि त, 12 नम्बर हो, यो 16-17 जति आउँछ यसमा, 16, 17, 18 जति।
त्यो भएपछि राम्रै हो, 50% भन्दा बढी आउँछ क्या यसमा। ठिक छ। ल, जीके रिटर्न कहिले हुन्छ भन्नुभएको छ, अब छिट्टै हुन्छ। हामी छलफल गर्दैछौँ, फेरि समय म्यानेज गर्नु के अरे उ गर्नु, व्यवस्थापन गर्नु पऱ्यो, अर्को गर्नु पऱ्यो, झ्याउ हुन्छ क्या फेरि। क्लासहरू धेरै छन् तपाईँहरूका, अनि उता म्याथ पनि भइरहेको हुन्छ, अर्को पनि भइरहेको हुन्छ, त्यो पनि मिल्नु पऱ्यो। पेपरको बोथ साइडमा लाइन तान्नुपर्छ भन्नु, लाइन त तान्ने नै होइन नि, कहाँ त्यो बच्चाहरूको जस्तो हरकत गर्ने हो, लाइन तान्ने होइन नि, त्यो फोल्ड गर्ने हो क्या, कपी फोल्ड गर्ने हो है, लाइन तान्ने होइन। ल, यस्तो छ, राइटतिर नताने नि हुन्छ, अर्थात् राइटतिर फोल्ड नगरे नि हुन्छ भन्छ होइन, अलिकति गरिदिँदा हुन्छ राइटतिर, तर लेफ्टतिर चाहिँ 1 देखि 1.5 इन्चसम्मको गर्दाखेरि राम्रो हुन्छ। अप र डाउनतिर त मिलाएर गर्नु न होइन। ल ठिक छ, यति कुरा कसरी भन्नुहुन्छ? ल त्यो फोल्ड गर्न आउँदैन, कहाँ छ यहाँ त केही पनि छैन नि फोल्ड गर्न त, के दिउँ त। यो छ नि, यो यतातिर लेख्नुको लागि त यसरी फोल्ड गर्नु पऱ्यो नि त, कपी यसरी फोल्ड गर्ने है, यस्तो गर्ने, अनि चाहिँ यहाँ लाइन आउँछ नि त, यो लाइन आउँछ नि, यो लाइन देखियो कि देखिएन फेरि। ल यसरी फोल्ड गर्ने क्या साथीहरू, यो टक्क मिलाएर यसरी फोल्ड गर्ने, अनि यहाँ लाइन आफै आउँछ नि त, यहाँ लाइन ड्र गर्नै परेन, यो लाइनको बिचमा लेख्ने। ठिक छ। ल अब सर हामीलाई पेपर एक एक सिट दिन्छ हो इक्जाममा भन्नुभएको छ। यस्तो छ, त्यो खण्ड वाइज दिने हो है, खण्ड वाइज दिने हो। त्यहाँ चाहिँ खण्ड क, खण्ड ख, खण्ड ग भनेर हामीले सुरुमै लेख्नुपर्छ। खण्ड कमा खण्ड ककै क्वेसनहरू गर्नुपर्छ, खण्ड खमा खण्ड खकै क्वेसनहरू गर्नुपर्छ। अब तपाईँहरूको एनइएको त मैले त दिएको छैन, दुईवटा खण्ड छ जस्तो लाग्छ सेकेन्ड पेपरमा, तपाईँहरूलाई दुईवटा कपी दिन्छ क्या, अनि दुइटै कपीमा खण्ड कमा खण्ड कको लेख्नु पऱ्यो, खण्ड खमा खण्ड खको, त्यसपछि थप कपी माग्न सक्नुहुन्छ, एक्स्ट्रा पेपर माग्न सक्नुहुन्छ, त्यस्तो हुन्छ है। ल सुरुको टपिक अब छिट्टै पढाउँछु, नातिनुहोस् न, समय छ क्या हामीसँग, तपाईँहरूलाई चाहिँ मजाले पुग्ने गरी पढाउँछु। ल ल आजलाई यति गरेँ, बाँकी कुराहरू भोलि कक्षामा छलफल गर्नेछु। Good night all of you, thank you very much. सबै साथीलाई मिठो निद्रा र सुनौलो सपनाको शुभकामना है। ल।
हुन्छ साथीहरू, आजको लागि भने हामी यति नै गर्नेछौँ र अब चाहिँ हजुरहरूलाई भोलिको क्लासको सेड्युल हामीले हालिदिइसकेको।